प्रिय मन, हार्दिक नमन। आज यो बसाइमा, यो च्यानलको यो श्रृङ्खलामा मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ सफलता र जोखिम। कस्तो सफलता, कस्तो जोखिम। कविता सुनिसकेपछि आफ्नो विचार कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यसै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अन्त्यमा नबिर्सिनु होला, कृपया यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला। मैले कविता सुरु गरेँ ल। कविताको शीर्षक मैले अघि पनि भने, फेरि भन्छु, सफलता र जोखिम। यो कविता मैले डिसेम्बर 14, 2023 मा अमेरिका घुम्न गएको बेलामा, उतै बसेको बेला लेखेको थिएँ। यो कविता कस्तो लाग्छ सुनाए है। पीडाका झुसिला फूल फुल्छन् र ती पनि झरेर जान्छन्। पीडाका झुसिला फूल फुल्छन् र ती पनि झरेर जान्छन्। चोटहरू जत्रै भए पनि समयले तिनलाई भरेर लान्छन्। चोटहरू जत्रै भए पनि समयले तिनलाई भरेर लान्छन्। बाधाहरू बाटै छेकेर असरल्ल गोडा पसारेर बसिदिन्छन्। बाधाहरू बाटै छेकेर असरल्ल गोडा पसारेर बसिदिन्छन्। कता कसरी र कहिले जाने भन्ने नै बेपत्ता पारिदिन्छन्। कता कसरी र कहिले जाने भन्ने नै बेपत्ता पारिदिन्छन्। भर्याङबाट टक टक ओर्लिएको जस्तो लाग्छ समाधानहरू। भर्याङबाट टक टक ओर्लिएको जस्तो लाग्छ समाधानहरू। ढोका नदेखेर भित्तामा ठोकिएरै घाइते भयो, खै म के गरौँ। ढोका नदेखेर समाधानले, ढोका नदेखेर भित्तामा ठोकिएर घाइते भयो, खै म के गरौँ। बाहिर निस्किएकै भए पनि पखालिन्थ्यो बनावटी रङ्गहरू। बाहिरै निस्केको भए पनि पखालिन्थ्यो बनावटी रङ्गहरू। मुन्टो झुकाएर कर्तव्य पथमा हिँड्नुपर्छ सम्झेर ढङ्गहरू, सम्हालेर ढङ्गहरू। मुन्टो लुकाएर, मुन्टो झुकाएर कर्तव्य पथमा हिँड्नुपर्छ सम्हालेर आफ्ना ढङ्गहरू। मुल्कोमा नपौडिकन त नदी पारी पुग्न नै सकिँदैन। मुल्कोमा पारी तर्ने भए मुल्कोमा नपौडिकन त नदीको पारी पुग्न नै सकिँदैन। अँध्यारो रात नबिताई त बिहानीको सूर्योदय देख्नै पाइँदैन। अँधेरी रात नबिताई त बिहानीको सूर्योदय देख्नै पाइँदैन। हिलो र धुलोमा नपस्ने हो भने बालीनाली फलाउन गाह्रो छ। हिलो र धुलोमा नपस्ने हो भने बालीनाली फलाउनै गाह्रो छ। जोखिम बेहोर्न तयार नभए त सफलता हात पार्न पनि गाह्रो छ। जोखिम बेहोर्न तयारै नभए त सफलता हात पार्न पनि गाह्रो छ। जोखिम बेहोर्न तयार नभए त सफलता हात पार्न पनि गाह्रो छ। धन्यवाद। सुनिदिनु भयो प्रिय मन, हार्दिक आभार व्यक्त गर्दछु, आभारी छु।